नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 839औं भिडियोमा। आजको भिडियोमा मैले तीनवटा ऐतिहासिक बाल कथाहरू लिएर आएको छु। यी कथाहरू मैले बाल संगाती कथा संग्रहबाट साभार गरेको हुँ। कथाकार टीकाराम उपाध्याय रेग्मी। आशा छ तपाईलाई आजका सबै कथाहरू मन पर्नेछन्। दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि पहिलो कथा रहेको छ घोषणा। आजभन्दा करिब 50 वर्ष अघिको कुरा हो। गाउँका केटाकेटीहरू आफ्ना गाई बाख्रा चराउँदै शङ्खरे डाँडाको चौरमा भेला भए। आफ्ना गाई गोरु लिएर नेपालनी बजै पनि टुप्लुक्क त्यही हुलमा मिसिन आइपुगिन्। गाई बाख्रा चौरमा चरिरहेका थिए। कसै कसैले चारैतिर खेती बालीको डेलमा बसेर आफ्ना गाई बाख्रा छेकेर हेरिरहेका थिए। कसैले चौतारीमा बसेर बागसाल खेलिरहेका थिए। नेपालनी बजै पनि चौतारीमा बसेर आफ्ना गाई गोरु कता गए भनेर आँखा डुलाइरहेकी थिइन्। एउटा केटाले नेपालनी बजैलाई सोध्यो, ज्यामै, तपाईलाई सबैले नेपालनी बजै भन्छन् नि, किन हो? नेपालनी बजैले उसको मुखमा हेरिन्। उसको अनुहारमा उत्सुकतापूर्ण जिज्ञासा देखेर उनले मुसु मुसु हाँस्दै 40-50 वर्ष अघिका आफ्ना अनुभवका पोका फुकाउन थालिन्। यहाँबाट 60 कोस टाढा हाम्रा राजा बस्ने ठूलो सहर काठमाडौँ छ। पशुपतिनाथ र गुहेश्वरीका मन्दिर पनि त्यहीँ छन्। काठमाडौँलाई अघि अघि नेपाल भन्दथे। म 20-22 वर्षको उमेरमा शिवरात्रिमा पशुपतिको दर्शन गर्न भनेर नेपाल गएकी थिएँ गाउँलेहरूसँग। नेपालमा एकजना मिलिसियाका सुबेदार थिए मैले चिनेका। त्यतिखेर नेपालमा पृथ्वी वीर विक्रम शाह श्री 5 महाराजा धीराज थिए। महाराजा धीराजको दरबारमा भान्से बाहुनी चाहिएको रहेछ। तिनै सुबेदारले मलाई महाराजा धीराजका दरबारमा लिएर गए। मेरो जिउडाल, रूपरङ्ग र शील स्वभाव देखेर रानीहरूले पनि मलाई मन पराए। म पनि श्री 5 सरकारको दरबारमा भान्से बाहुनी भएँ। पृथ्वी वीर विक्रमका चारवटी बडा महारानी थिए। दरबारमा उनका अरू धेरै रानी, नानी, सुसारे र केटी पनि थिए। उनका जेठी र माइली बडा महारानी भारतीय राजपूतका छोरी डोला ल्याएर विवाह गरिदिएका थिए। राजा नाम मात्रको खोपाको देउता जस्ता थिए। देशको सम्पूर्ण हालीमुहाली राणाहरूको हातमा थियो। त्यतिखेर वीर शमशेर राणा श्री 3 महाराज भएका थिए। उनले आफ्नो शासन दिगो बनाउन र राजालाई आफ्नै अधीनमा राखिरहन र परन्तुमा आफ्नै छोरीपट्टिका छोरालाई नेपालको राजगद्दीमा राखी नेपालका महाराजा धीराज बनाउने मनसायले आफ्ना ल्याइतेपट्टिका दुई छोरीको पनि राजा पृथ्वी वीर विक्रमसँग विवाह गरिदिएका थिए। म दरबार पसेपछि तिनै वीर शमशेरकी छोरी साइली बडा महारानीको कोठीमा भान्सा र पूजा कोठामा काम गर्ने गरी खटाइदिए। म बिहान सबेरै उठी नुहाइवरी पूजाका सरसामान तयार गरी बडा महारानीलाई सुकलाबाट जगाई उनको इच्छा र आज्ञा अनुसार भान्सा तयार गरी जिउनार गराउँथे। राजा पनि पालै पालो गरी सबै बडा महारानीका खोपीमा सवारी भई राज हुन्थ्यो। राजाको सवारी हुँदा राजाको निम्ति पनि जिउनार तयार गर्नु पर्थ्यो मैले। राजा पृथ्वी वीर विक्रम असाध्यै राम्रा थिए। सबै बडा महारानीका उनी अत्यन्त प्यारा थिए। उनले पनि सबै बडा महारानीलाई बराबरी माया गर्थे। उनी 5 वर्षकै उमेरमा राजा भएका थिए। राजा वीर विक्रम 20-25 वर्षका तन्नेरी भइसक्दा पनि कुनै बडा महारानीबाट पनि जाय जन्म भएको थिएन। सबै बडा महारानीहरूले सन्तानको मुख देख्न र सकेसम्म आफैले छोरा पाई आफ्नै छोरालाई राजा बनाउने चाहनाले हरिवंश पुराण लगाए, व्रत गरे, उपवास बसे, देवी देवताको भाकल र पूजा पनि गरे। जान्ने सुन्नेलाई लगाएर गुप्त रूपमा एक अर्कालाई जादु टुनामुना र तन्त्रमन्त्र पनि गराए। कसैको केही सिप लागेन। आखिरमा भारतीय राजपूतकी छोरी माहिली बडा महारानी लक्ष्मी दिव्येश्वरी नै पहिल्यै गर्भवती भइन्। उनी गर्भवती भएको थाहा पाएपछि अरू बडा महारानीहरूले भरसक उनले छोरा नपाउन् छोरी पाउन् भनी अनेक किसिमका भाकल व्रत र पूजापाठ गराए। तैपनि उनीहरूको मनसाय पुगेन। बडा महारानी लक्ष्मी दिव्येश्वरीले छोरा नै पाइन्।
दरबारमा नौलो घाम उदाए जस्तो भयो। त्यत्रो राजदरबारमा 25-30 वर्ष यता कुनै बालकको जन्म भएको थिएन। जेठी बडा महारानी त आफ्नै बहिनीले छोरा पाएकीले खुसी नै भइन्। राणाका छोरी साइली र कान्छी बडा महारानीहरू ज्यादै निराश भए। राजाको जेठो छोरा नै भविष्यमा राजा हुने हुनाले माइली बडा महारानीको भाग्योदय भयो। त्यतिखेर वीर शमशेर मरिसकेका थिए। देव शमशेरलाई धनकुटा धपाई चन्द्र शमशेर श्री 3 महाराज भइसकेका थिए। छोरा पाउने आशाले बसेका वीर शमशेरका छोरी साइली र कान्छी बडा महारानीहरूको खोपीमा चकमन्न भयो। उनीहरू पनि आफ्नो भविष्य अन्धकार देखेर आफ्नै भाग्यलाई धिक्कार्दै एकान्तमा झोक्राएर बसिरहे। मैले उनीहरूलाई सम्झाइ बुझाइ सक्दो सेवा गरिरहेँ। दरबारमा बालक जन्मनासाथ तोप पड्काएर बढाइ गरियो। सारा सहरका मान्छे त्यो समाचार सुन्न दरबारको अगाडि आएर कराउन थाले। देव देवीहरूका मन्दिरमा पूजापाठ गरियो। कैयौं कैदीहरू छुटे। कैयौं कर्मचारी र दरबारका ढोके, कोठे, बैठके, हुक्के, छाते र ध्वजा टहलुवाहरूको पनि दर्जा र खानगी बढ्यो। सारा सहरमा दीपावली भयो। दरबार तोरण र ध्वजा पताकाले सिँगारियो। नाचगान भए, चटकहरू देखाइए। दरबारमा पनि झलमल्ल दीपावली भयो। यसरी बाहिर दरबारमा जताततै रमाइलो र रमझम थियो। तर साइली र कान्छी बडा महारानीको खोपीमा भने सुनसान थियो। साइली बडा महारानीले त झन छोरा नजन्मोस्, जन्मे पनि नबाँचोस् भनेर अनेक टुनामुना र तन्त्रमन्त्र पनि गराएकी थिइन्। त्यही पश्चातापको आगोमा उनी छटपटिरहेकी थिइन्। म भने उनीहरूको सेवा सुसार गरिरहेकी थिएँ। साइली बडा महारानीका मनको कुरा राजा पृथ्वी विक्रमले पनि बुझेकै थिए। बालकको छैटी र न्वारन पनि परम्परागत रूपमा धुमधामसँग सम्पन्न भयो। जन्म नक्षत्र अनुसार बालकको नामकरण पनि गरिदिए गुरु पुरोहित बाहुनहरूले। तर चिनाको नाम गोप्य राख्ने चलन रहेछ दरबारमा। बाहिर दुनियाँमा चिनाउने भावी राजाको नाम के राख्ने भनेर निकै खासखुस, कानेखुसी, सरसल्लाह र दाउपेच पनि भए। आफैले भनेको नाम राख्नुपर्छ भन्ने होडबाजी पनि चल्यो दरबारमा। सुसारे, नानी, रानी, बडा महारानी र अन्य नातेदारहरूको बीचमा निकै दिन चर्चा र परिचर्चा पनि भए नाम कस्तो राख्ने भनेर। एक दिन अकस्मात श्री 5 महाराज धीराज पृथ्वी वीर विक्रम शाह बालकलाई काखमा लिएर साइली बडा महारानी कीर्ति दिव्येश्वरीको खोपीमा सवारी भयो। कान्छी बडा महारानी दुर्गा दिव्येश्वरी पनि त्यहीँ थिइन्। महाराज धीराजबाट बालकलाई साइली बडा महारानीको काखमा राखिदिँदै हुकुम भयो, ल साइली बडा महारानी, कति वर्षपछि बल्ल बल्ल हाम्रो दरबारमा एउटा पिलपिले बत्ती झुल्केको छ। यो मेरो र सल्तनतको उत्तराधिकारी र भविष्यको राजा पनि हो। तिम्रो निम्ति पनि यो कुलदीपक हो। ल, यसको नाम के राख्ने, कस्तो नाम राख्ने र यसलाई सारा नेपाली रैती दुनियाँलाई के भनेर चिनाउने हो? तिमीले नै यसको नाम राख। तिमीले राखेको नामलाई मैले पनि स्वीकार्नेछु। साइली बडा महारानी कीर्ति दिव्येश्वरीले बालकलाई काखमा लिई उसको मुहार हातले सुमसुमाई मुसारेर मुख हेरिन्। उसको मुहारमा उनले नेपालको भावी राजा मुस्कुराइरहेको देखिन्। उनका आँखा आँसुले भरिए तापनि ओठमा मुस्कान थियो। अगाडि उभिरहेका राजाको मुखमा हेरेर बालकलाई छातीमा टाँस्दै भनिन्, मेरा प्राणेश्वर महाराज धीराज सरकार, मलाई यति एउटा छोरा भए पुग्छ। हजुरले साँच्चै नै मलाई बक्सने भए म यसको नाम संसारमा कसैले नभएको नौलो नाम राख्छु। राजा पृथ्वी वीर विक्रमले उनको नजिकै गएर बिस्तारै हाँस्दै भने, हुन्छ साइली, छोरा त तिमीलाई नै देउला, तिम्रै भयो, तर एकलौटी बनाउन पाउन्नौ नि। त्यतिन्जेल त्यो खोपीमा अरू बडा महारानी, रानी, नानी, सुसारे धाईहरू र भान्से बाहुनीहरू पनि निकै जम्मा भइसकेका थिए। सबै बालकको नाम सुन्न उत्सुक थिए। दुई हातले बालकलाई उचालेर साइली बडा महारानीले भनिन्, सरकार, हजुरको नाम भन्दा यसको नाम 3 गुणा ठूलो हुनेछ। तिनै लोकमा यसको नाम प्रसिद्ध हुनेछ। त्यसैले यसको नाम मैले राखिदिएँ त्रिभुवन। श्री 5 महाराज धीराज पृथ्वी वीर विक्रम शाहले दरबारको माथिल्लो कौशीको बुर्जामा निस्केर तल अगाडि पटाङ्गिनीमा भेला भएका रैती दुनियाँलाई सम्बोधन गर्दै घोषणा गरे, आगे नेपालभर मुलुकका साहु महाजन, सन्त महन्त, रैती दुनियाँ, प्रजा, गैरके, परमेश्वरका अनुग्रहले र सबैका शुभेच्छा र आशीर्वादले हामीलाई सुपुत्र पैदा भएका हुनाले हाम्रा बालक छोरा नानी त्रिभुवन वीर विक्रम शाहदेवलाई आजैका मितिदेखि हाम्रो सल्तनतका भावी उत्तराधिकारीका रूपमा श्री 5 युवराज धीराज घोषणा गरिबक्सेका छौँ। पशुपति गुहेश्वरीले ढुङ्गाको र सल्तनतको रखवारी गरून्। जय बाबा गोरखनाथ, जय भवानी।
यसरी 20-22 वर्ष मैले दरबारमा बिताएँ। त्यसैले सबैले मलाई नेपाली बजै भन्ने गरेका हुन्। नेपाली बजैले कथा टुङ्गाइन्। घाम एक टंगालो मात्र बाँकी थिए। गोठालाहरू गाई बाख्रा जम्मा गरेर आफ्ना घरतिर लागे। नेपाली बजै पनि आफ्ना गाई गोरु अघि लाएर लौरो टेक्दै आफ्नो घरतिर लागिन्। कथा कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं अर्को ऐतिहासिक बालकथातर्फ। कथाको शीर्षक जुजुचा। कालुमान महर्जन दरबारको खेत कमाउने मोही थियो। टोल छिमेकमा उसलाई कालुचा अर्थात् काल्चा ज्यापु भन्ने गरिन्थ्यो। बुढाबुढीहरूले उसलाई हाकुचा पनि भन्ने गर्थे। काल्चाको एउटा छोरा थियो, उसको नाम थियो राममान। उसलाई पनि बाबुआमाले रामचा भनेर बोलाउने गर्थे। बिहान सबेरै भात खाएर काल्चाका लोग्ने स्वास्नी सधैँ खेतमा काम गर्न जान्थे। त्यतिखेर रामचाको उमेर 7-8 वर्षको थियो। रामचा पनि आफ्नै बाबुसँग खेतमा जान्थ्यो। दरबारको चारैतिर अग्लो पर्खाल थियो। खेतमा जाँदा पछाडिपट्टिको ढोकाबाट पस्नु पर्थ्यो। दरबारबाट पाएको आफ्नो चिनो देखाएपछि मात्र भित्र पस्न पाइन्थ्यो। काल्चा बाबुकै पालादेखिको दरबारको खेत कमाउने मोही भएकोले ढोके पाले सबैले उसलाई चिनेका थिए। उसबाट दरबारको केही विराम हुँदैन भन्ने कुरामा सबै ढुक्क थिए। बाबुआमा खेतमा गएर यताउता कतै नहेरी आफ्नो काममा लागिहाल्थे। उनीहरू खेतमा मौसम अनुसार हिउँदे वर्षे तरकारी र धान गहुँको खेती पनि गर्दथे। हिउँदमा आलु, मुला, कान्टे मुला, गाजर, सलगम, बकुल्ला, काउली, बन्दा, चम्सुर, पालुङ्गो, रायोको सागको खेती गर्दथे। वर्षामा करेला, भेन्डरी, चिचिन्डा, खिरौला, बोडी, फर्सी, काँक्रो, खुर्सानी आदि खेती गर्थे। दरबारको क्याम्पाभित्रै एकापट्टि मिलिटरीको ब्यारेक र कवाज खेल्ने तथा खेलकुद गर्ने मैदान थियो। त्यहाँ कहिले सिपाहीहरू राइफल काँधमा हालेर कवाज खेल्थे, कहिले फुटबल खेल्थे, कहिले दौडने, उफ्रने र हाम फाल्ने पनि गर्थे। आमा बाबु खेतको काममा लाग्थे। रामचा खेतको डिलमा उभिएर सिपाहीहरू कवाज खेलेको र खेलकुद गरेको हेरिरहन्थ्यो। त्यसरी हेरिरहँदा उसले दिन बितेको पत्तै पाउँदैन थियो। रामचा, हिँड अब घर जाउँ भनेर बाबुले भनेपछि मात्र ऊ झसङ्ग हुन्थ्यो। यसै गरी 1-1.5 वर्ष बित्यो। एक दिन रामचा त्यसै गरी सिपाहीहरूको रमाइलो हेरेर बसिरहेको थियो। उसैको उमेरका राजा त्रिभुवनको सवारी भयो घुम्दै। एकजना 8 पहरियाले उसको हातमा समातेको थियो। एकजना हजुरिया पनि सँगसँगै हिँडिरहेको थियो। पछि पछि दुईजना थराले सुसारे पनि हातमा किस्ती, रुमाल र चाँदीका करुवामा पानी लिएर हिँडिरहेका थिए। काल्चाले बालक राजा त्रिभुवन सवारी भएको देखेर रामचासँग बिस्तारै भन्यो, बाउचा हेर, ऊ जुजुचा आयो, जुजु वल, जुजु वल। रामचाले निकै टाढो भएर राजा त्रिभुवनलाई हेर्यो। केटाकेटीको स्वभाव अनुसार राजा त्रिभुवनको दृष्टि पनि रामचातिरै पर्यो। राजा त्रिभुवनले हातले इसारा गर्दै बोलाए, थनवा थनवा, यता आइज, यता आइज। राजाले बोलाएपछि रामचा पनि डराई डराई उनको नजिकै गयो। किस्तीबाट नरिवल, काजु, छोडाएको बदाम, मिश्री छोडा दुई हातले झिकेर राजा त्रिभुवनले रामचालाई दिए। रामचा खुसी भएर दौडदै आमा भएतिर गयो। राजा त्रिभुवन पनि घुम्दै दरबारतिर फर्के। अर्को दिन पनि त्यसै गरी राजा त्रिभुवनको सवारी भयो। राजाको सवारी भएको देखेपछि रामचा पनि दौडदै उतै गयो। काल्चाले अघिल्लो दिन घर फर्किँदा रामचालाई सिकाएको थियो, हेर बाउचा, त्यो त ठूलो राजा हो, सानो भनेर हेप्नु हुँदैन। देख्न साथ दुई हात जोडी निहुरी परेर स्वस्ति गर्नुपर्छ। जुजुचासँग धेरै नबोल्नु, उसले जे जे भन्छ हस हस सरकार भन्नु। जुजुचा रिसाएर ल्यायो भने फेरि ढोका लगाएर पठाउँछ। ढोका लगाएर पठायो भने भोलि पर्सि हामी खेतमा आउनै पाउँदैनौँ। खेतमा आउन पाएन भने खेती गरेर खानै पाउँदैन। रामचाले त्यो दिन राजा त्रिभुवनको नजिकै गएर स्वस्ति गर्यो। राजा झन खुसी भए। दुईजना कुराकानी गर्दै त्यही खेल्न लागे। 8 पहरिया र हजुरियाहरू त्यही नजिकै उभिएर उनीहरूको कुराकानी सुन्दै केटाकेटी खेल हेरिरहेका थिए। त्यही नजिकै एउटा पानीको कुला थियो। त्यो कुलो 1 मिटर जति फराकिलो थियो। कुलाको डिलमा उभिएर राजा त्रिभुवनले भने, रामचा, तँ यो कुलो फड्केर पारी जान सक्छस् त?
राम्चा बडो हट्टाकट्टा, मोटो, बलियो र फुर्तिलो केटो थियो। सिपाहीहरू उफ्री उफ्री कवाज खेलेको, खेलकुद गरेको पनि उसले देखेको थियो। घरमा गएपछि त्यही नक्कल गरेर बाबुआमा र अरू टोल छिमेकका केटाकेटीलाई पनि रणभुल्ल पारिदिन्थ्यो। एकछिन घोरिएर फुर्ती गर्दै तोतेबोलीमा उसले भन्यो, सक्छौ छलकाल? उसको हिम्मत र फुर्ती देखेर राजा त्रिभुवन दङ्ग परे। आफू जत्रै सानो केटोले त्यत्रो फराकिलो कुलो फड्कन्छु भनेको सुन्दा राजा त्रिभुवनको अनुहार बडो चहकिलो भयो। आठ परिया र हजुरियाको मुख हेरेर राजा त्रिभुवनले भने, राम्चा, ल यो कुलो एकै पटक तैँले फड्केर पारी जान सकिस् भने मैले तँलाई लाख रुपियाँ दिउँला, बुझिस्? राजा त्रिभुवनको कुरा सुनेर आठ पहरियाले जिब्रो टोक्यो। हजुरिया झसङ्ग भयो। राम्चा भने सुन्नासाथ बुर्लुक्क उफ्री फड्केर कुलापारी गइहाल्यो। राम्चा त्यत्रो कुलो फड्केर कुलापारी गएको देखेर काल्चा दौडदै आयो र आफ्नो छोरालाई च्याप्प समातेर काखमा लियो। राम्चाकी आमा पनि दौडदै त्यहाँ आइपुगे। त्यतिन्जेलमा अरू दुई चारजना सिपाही, नोकर चाकर, मालिक र गोठमा काम गर्ने मान्छेहरू पनि त्यहाँ जम्मा भइसकेका थिए। राजा त्रिभुवनले राम्चालाई लाख रुपियाँ दिउला भनेको कुरा थाहा पाएर काल्चा त्यसै हक्क न बक्क भयो। अरू सबैले त्यो कुरा थाहा पाए। हजुरियाले राजा त्रिभुवनलाई राम्चासँग खेल्न दिएकोमा आठ परियालाई हप्कायो। त्यसपछि तुरुन्तै आठ परिया राजालाई लिएर दरबारतिर फर्कियो। राजाको हजुरियाले दिउँसो भएको सबै कुरा चन्द्र शमशेर कहाँ यथार्थ बेली विस्तार गर्यो। चन्द्र शमशेर राणा बडो चलाक थिए। राजाबाट हुकुम भइसकेको कुरो हुन्न भन्न पनि भएन। हुन्छ भनौँ भने लाख लाख रुपैयाँ दिनुपर्ने थियो। आना पैसा जम्मा गरेर देशको ढुकुटीमा उनैको एकलौटी हालीमुहाली थियो। अकस्मात यस्तो कुरा सुनेपछि उनले दुई चारजना आफ्ना विश्वासी भारदार बोलाएर के कसो गर्ने हो भनेर सल्लाह पनि गरे। राणा चन्द्र शमशेरले एक दिन काल्चा र उसको छोरो राम्चालाई बोलाउन पठाए। 1 लाख चाँदीका डबल रुपैयाँ दरबार अगाडि चोकमा बिस्कुन हाले जस्तो गरेर फिजार्न लगाए। चन्द्र शमशेर राणाले राजा त्रिभुवनको हात समाएर दरबारको अगाडिको दलानमा लिएर गए। त्यहाँ अरू भाइ भतिजा, भारदार, कर्मचारी, आठ परिया र हजुरियाहरू पनि बसेका थिए। एकपट्टि कुनामा काल्चा र राम्चा पनि बसेका थिए। तर राजा त्रिभुवन होचा र साना भएका हुनाले उनीहरूलाई देखेनन्। महाराज धीराज त्रिभुवन र महाराज चन्द्र शमशेर राणा सवारी भएपछि सबैजना जराकजुरुक उठे, स्वस्ति र सलाम गरे। दलानबाट तल अगाडिको चोकमा हेर्दा राजा त्रिभुवनको नजर टल्किएका फिजारी राखिएका चाँदीका रुपियाँमा परे। अनि राजा त्रिभुवनले राणा चन्द्र शमशेरसँग सोधे, महाराज बुबा, किन यति धेरै दाम फिजारी राखेको हो त्यहाँ चोकमा? महाराज चन्द्र शमशेर राणाले निहुरी परेर राजा त्रिभुवनलाई दुई हात जोडेर बिन्ती गरे, सरकारबाट काल्चाको छोरो राम्चालाई लाख रुपियाँ दिउला भन्ने हुकुम बक्सेको थियो रे। त्यही हुकुम तामेल गर्न यी रुपियाँ यहाँ गनेर फिजारेर राखेको सरकार। बालक राजा त्रिभुवनले हात हल्लाउँदै भने, मैले यतिका धेरै रुपियाँ दिउला भनेको त होइन। महाराज चन्द्र शमशेर राणाले फेरि भने, त्यसो भए सरकारबाट जति बक्सने हुकुम भएको हो त्यति नै तल सवारी भएर बक्सियो सरकार। यसपछि बालक राजा त्रिभुवनलाई चन्द्र शमशेर राणाले हातमा समाएर तल चोकमा लिएर गए। चोकमा फिजारी राखेका दामलाई राजा त्रिभुवनले हात घुमाएर यति मात्र दिने भनेर देखाए। कुटिल राणा चन्द्र शमशेरको मनसुवा पूरा भयो। राजाले इसारा गरेर देखाए जति मात्र दाम उठाएर काल्चाको छोरो राम्चालाई बक्सिस दियो। घरमा गएर त्यो दाम गन्दा 10,000 मात्र थियो भन्ने हल्ला चल्यो सहरमा। काल्चा ज्यापुले दरबारको खेत कमाउने काम छोडेन, खन्दै कमाउँदै रह्यो। पढे गुनेपछि ज्यापु किसान पनि ठूलो मान्छे हुन्छ भन्ने कुरा काल्चाले पनि बुझेकै थियो। त्यसैले काल्चाले पनि आफ्नो एकमात्र छोरो राम्चालाई पढाउन सुरु गर्यो। राम्चाले पनि राम्रोसँग पढ्दै गयो। सरकारलाई बक्साएर काल्चाले राम्चालाई दरबार स्कुल भर्ना गरेर पढाउन लाग्यो। केही वर्षमै राम्चाले दरबार स्कुलबाट मेट्रिक पास गर्यो। मेट्रिक पास गरेपछि काल्चाले राम्चालाई कलेज पढ्न कलकत्ता पठायो। कलकत्ताबाट पढेर फर्केपछि काल्चा ज्यापुको छोरो राम्चा राममान महर्जन भयो। उसलाई राजा त्रिभुवनले आफ्नो बाल दौतरी भनेर दरबारभित्रै जागिरे बनाइदिए। त्यसपछि रामलाल राजदरबारभित्रै जागिर खान लाग्यो। रामलाल महर्जनका सन्तानहरू पछिसम्म पनि दरबारभित्र सरदार, काजी र बडा काजी जस्ता विभिन्न उच्च ओहदामा बसेर काम गरिरहेका थिए भन्ने कुरा सुनिन्छ। तपाईलाई यो कथा कस्तो लाग्यो? लागौं अर्को कथातर्फ। कथाको शीर्षक पुरपुरो।
हाम्रो देश नेपाल संसारको भूगोल र नक्सामा ज्यादै सानो देखिन्छ। विशाल छिमेकी भारत र चीनको बीचमा रहेको सानो देश नेपालको इतिहास भने कैयौं वीर वीरङ्गना, विद्वान, विदुषी, सन्त, महात्मा, देशभक्त र शहीदका गाथाले भरिएको लामो र ठूलो छ। नेपालमा 100 वर्षभन्दा बढी जङ्गबहादुर राणाका सन्तानहरूले राज्य गरे। राणाहरू अत्याचारी शासक थिए। उनीहरूले देशको सम्पत्ति आफ्नै परिवारको एकलौटी पेवा बनाए। नेपाली जनताको घाँस बाँस, अज्ञानता, रोग र महामारीमा कति पनि ध्यान दिएनन्। कैयौं देशभक्त नेपालीहरूलाई सर्वस्व हरण गरी देश निकाला गरे। आफ्ना विरोधीहरूलाई अमानवीय व्यवहार गरी मारे, जेलनेल, दुःख यातना दिए। चन्द्र शमसेर राणाबाट देश निकाला गरिएका कृष्णप्रसाद कोइरालाका माइला छोराको नाम थियो विश्वेश्वर प्रसाद कोइराला। उनको जन्म भएको थियो भारतको वाराणसीमा। त्यसैले काशीका विश्वनाथको प्रसाद भन्ठानेर उनको नाम विश्वेश्वर प्रसाद राखिएको थियो। विश्वेश्वर प्रसाद सानै छँदा उनका पिता कृष्णप्रसाद कोइराला देश निकाला भए। बालक विश्वेश्वर प्रसाद कोइरालाले त्यसरी देश निकाला भएर विदेशमा किन बस्नु परेको हो भन्ने कुरा आफ्ना आमा बाबुहरूबाट बुझ्दै गए। पढेर ठूलो भएपछि भारतमा बसेका नेपालीहरूलाई संगठित गरी नेपाली कांग्रेस पार्टी गठन गरे। नेपाली कांग्रेसले राणा शासनको विरोधमा आन्दोलन चलायो। आन्दोलनको सिलसिलामा एकपटक भेष बदलेर गुप्त रूपमा उनी काठमाडौँ आई यहाँका युवक तथा बुद्धिजीवीलाई राणा शासन विरुद्ध भित्रभित्रै संगठित गरिरहेका थिए। त्यसैबेला राणाका गुप्तचर सिपाहीहरूबाट विश्वेश्वर प्रसाद कोइराला पक्राउ परे। त्यतिखेर नेपालमा मोहन शमसेर राणाको शासन थियो। 8 पहरिया सिपाहीहरूले विश्वेश्वर प्रसाद कोइरालालाई पक्री मोहन शमसेर कहाँ पुर्याए। मोहन शमसेरले उनलाई गात गादी ताकेको र ढुङ्गाको खलल पार्न खोजेको अभियोग लगाई कठोर यातना सहित कालकोठरीमा थुनिदिए। अविवेकी शासकले अमानवीय तरिकाले दिएको दण्ड सजाय चुपचाप सहेर बसिरहनु मानिसको कर्तव्य होइन। जसरी भए पनि यो कालकोठरीबाट मुक्त भएर राणा शासनको विरुद्ध आन्दोलन गर्नुपर्छ। नेपालमा पनि भारतमा झैं जनताको इच्छा अनुसारको शासन व्यवस्थाको स्थापना गर्नुपर्छ भन्ने उनले फेरि अठोट गरे। विश्वेश्वर प्रसाद कोइरालाले जेलको एउटा पाली सिपाहीबाट एउटा ठुटो सिसा कलम र एउटा साबुनको खोल प्राप्त गरे। त्यही साबुनको खोलमा उनले भारतमा बसेका नेपाली कांग्रेसका साथीहरूलाई चिठी लेखे। त्यो चिठी सिपाहीले पूर्णबहादुर एमएलाई लगेर दियो। पूर्णबहादुरले त्यो चिठी भारतमा बसेका नेपाली कांग्रेसका साथीहरूलाई पठाइदिए। त्यो चिठीमा उनले जेलमा राणाहरूले दिएको यातनाको विरुद्ध अक्षय तृतीयाको दिनदेखि अन्नपानी नखाई अनसन बस्ने कुरा लेखेका थिए। त्यो कुराको जानकारी उनीहरूले भारतका पत्र पत्रिका र महात्मा गान्धी र अरू ठूला ठूला नेताहरूलाई दिए। यता नेपालमा जेलको कालकोठरीभित्र विश्वेश्वर प्रसाद कोइराला अनसन बसेको कुरा भारतका पत्र पत्रिकामा पनि छापियो। त्यसपछि नेपाली कांग्रेसका कार्यकर्ताहरूले भारतमै राणा विरोधी जुलुस, नाराबाजी र आमसभा गरी विश्वेश्वर प्रसाद कोइरालालाई रिहाई गर्न आन्दोलन चलाए। बाध्य भएर भारत सरकार र त्यहाँका कैयौं नेताहरूले उनलाई जेलमुक्त गर्न र शासन व्यवस्था सुधार ल्याउन मोहन शमसेरलाई अनुरोध गरी चिठी लेखे। मोहन शमसेर ज्यादै रूढिवादीग्रस्त, अन्धविश्वासी र कुटिल शासक थिए। बाहिर संसारमा भएको परिवर्तनको भुमरीमा आफू पनि पर्छु भन्ने कुराको अलिकति पनि ज्ञान उनमा थिएन। उनले सोचे, बाहुनको छोरो जेलमा अनसन गर्दा गर्दै मर्यो भने ब्रह्महत्या लाग्छ, पाप लाग्छ, पाप लाग्यो भने दुनियाँमा बदनामी हुन्छ र मरेपछि पनि नरकमा परिन्छ। तर आफूले थुनेको मान्छेलाई त्यसै छाडिदिनु पनि त भएन। उनी त्यसै छटपटाइरहेका थिए। त्यसै बेला भारतका नेताहरूका पत्र प्राप्त भए। त्यतिन्जेल विश्वेश्वर प्रसाद कोइराला अनसन बसेको 29 दिन भइसकेको थियो। मोहन शमसेरले उनकी आमा दिव्य कोइरालालाई बोलाएर विश्वेश्वर प्रसाद कोइरालालाई जिम्मा लिन अनुरोध गरे। उनकी आमाले भनिन्, त्यस्तो जीवन मरणको दोसातमा पुगेको मान्छेलाई मैले जिम्मा लिन सक्दिनँ। त्यसको उचित स्वास्थ्य उपचार गर्ने जिम्मा सरकारकै हो। मोहन शमसेरले बाध्य भएर विश्वेश्वर प्रसाद कोइरालालाई कालकोठरीबाट रिहाई गरिदिए। केही दिन स्वास्थ्य परीक्षा गरी आराम गरेपछि मोहन शमसेरले विश्वेश्वर प्रसाद कोइरालालाई भेट हुन बोलाए। 8 परिया सिपाहीले उनलाई मोहन शमसेर कहाँ हाजिर गराए। विश्वेश्वर प्रसाद कोइरालाले उनलाई दुई हात जोडी प्रणाम गरे। त्यसरी ठाडै प्रणाम भनेकोमा क्रुद्ध भएर उनले भने, बाहुनको छोरो भएर निहुरेर स्वस्ति गर्नुपर्छ भन्ने कुरा पनि तिमीलाई थाहा रहेनछ। त्यस्ता धर्म कर्मको ख्याल नभएका बाहुनका छोराले हाम्रो गात गादी ताक्ने, जसको हातमा शक्ति र सम्पत्ति छ जसको अधीनमा आफू आश्रित भई बस्नु परेको छ, त्यस्ता शासकको सामु सवाल जवाफ पनि मुख लाग्न उचित हुँदैन। जतिसुकै रिस उठे पनि रिसलाई चपाएर उनीहरूसँग विनम्र व्यवहार गर्नुपर्छ। मनमा नै यस्तो सोचेर विश्वेश्वर प्रसाद कोइरालाले हात जोडेर भने, म नेपाल बाहिर जन्मेको, हुर्केको, बढेको र पढेको हुनाले यहाँको दरबारी शिष्टाचारको अनुभव थिएन। आफूभन्दा ठूला बडालाई प्रणाम गर्नुपर्छ भनी मलाई मातापिता र गुरुहरूले पढाउनु भएको थियो, त्यसैले मैले प्रणाम गरेको हुँ। मोहन शमसेर गद्दावाला कुर्सीमा बसेका थिए। उनका दायाँ बायाँ उनका दुईजना सहयोगी कर्मचारी उभिएका थिए। बैठकको भुइँमा कार्पेट बिछ्याइएको थियो। त्यही कार्पेटमा बस्ने इसारा गर्दै मोहन शमसेरले नमिठो मुख गरेर फेरि भने, मैले कसैको दबावमा रिहाई गरेको होइन तिमीलाई। अब भारतमा गएर राम्रोसँग स्वास्थ्य उपचार गर्नु, आफ्ना जहान परिवारको पालन पोषण हेरविचार गर्नु। बाहुनको छोरो भएर राजकाजका कुरा गर्न सुहाउँदैन। मोहन शमसेरको कुरा सुन्दा विश्वेश्वर प्रसाद कोइरालालाई रिस र हाँसो दुवै उठ्यो, तर उनले रिस र हाँसोलाई भित्रै दबाएर विनम्र भएर भने, सरकार अहिले सत्तामा हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, तर सैनिक पारिवारिक शक्ति र जात जातिका आधारमा शासन चलाउने जमाना अब छैन। कहिले सूर्य नअस्ताउने साम्राज्यका मालिक अंग्रेजबाट भारतले स्वतन्त्रता प्राप्त गर्यो। देशमा जनताको सहमतिबाट प्रतिनिधि चयन गरी उनीहरूले बनाएको नीति र विधान अनुसारको शासन व्यवस्था हुनुपर्छ। जनताले जुनसुकै कुरा पनि सुन्न, जान्न र मन परे नपरेको विचार व्यक्त गर्न पाउनुपर्छ। यिनै कुरा प्राप्त गर्नको लागि हामीले आन्दोलन सुरु गरेका हौं। विश्वेश्वर प्रसाद कोइरालाका कुरा सुनेर मोहन शमसेर जङ्गिए। रिसले मुरमुरिएर गर्जँदै चोर औंलाले आफ्नो टाउकोतिर देखाउँदै भने, बाहुनचरी राजकाज गर्न, हाल हुकुम चलाउन र सिंहदरबारमा बस्न त भावीले यहाँ टाउकोमा पुरपुरमा लेखेको हुनुपर्छ। पुरपुरमा बुझ्यौ? तिमीहरूले यो गद्दी, सिंहदरबार र त्यो झण्डा खोजेका हौला होइन? यो त हाम्रा बाबु बाजेले रगतको खोला बगाएर पाएको बपौती हो। त्यसै रोएर चिल्लाएर कराएर पाइँदैन, बुझ्यौ? मोहन शमसेरका कुरा विश्वेश्वर प्रसाद कोइरालाले बडो ध्यान दिएर सुने, तर त्यहाँ रिसाएर ओठे जवाफ दिनु बुद्धिमानी हुँदैन। संयम र धैर्य साथ पाइला चाल्नुपर्छ भन्ने विचार गरी उनले हँसिलो मुख गरेर भने, सरकार, तपाईँको यो सोचाइ गलत हो। सबै नेपाली जनता मिलिजुली बसौं, बाँडीचुँडी खाउँ, शान्तिपूर्ण तरिकाले देशको उन्नतिमा संलग्न हौं भन्ने हाम्रो धारणा हो। राजा पनि कानूनको अधीनमा बस्नुपर्छ। सम्पूर्ण नेपाली जनताले इच्छा अनुसारको शासन व्यवस्था रोज्ने अवसर पाउने व्यवस्था हुनुपर्छ। बेलैमा विचार पुर्याएर शासन व्यवस्थामा सुधार ल्याइयो भने तपाई र म एकै देशका सम्मानित नागरिक भएर जिउन र मर्न पाउनेछौं। विश्वेश्वर प्रसाद कोइरालाका कुरा सुन्दा मोहन शमसेरको टाउको चक्रायो, आँखा तिरमिरिए, उनी झस्किए, तर सम्हालिएर बिस्तारै पश्चातापको भाकामा भने, मैले पनि रैथीलाई राजी राख्न र शासनमा सुधार ल्याउने प्रयास गरिरहेको छु, तर देशमा अशान्ति मचाई देशको र ढुङ्गाको खलल पार्नेलाई सरकारले त्यसै छोड्दैन। अहिले मैले तिमीलाई प्राण बचाइदिएको छु। मलाई अर्ती उपदेश चाहिँदैन, सहयोग चाहिन्छ। आफ्नो भविष्य सोचेर काम गर्नु। विश्वेश्वर प्रसाद कोइरालाले उनलाई शासन व्यवस्थामा सुधार ल्याउन केही समय आन्दोलन स्थगित गरी सहयोग गर्ने वचन दिए। मोहन शमसेरको हुकुम अनुसार 8 परियाले उनलाई दुई हातमा समातेर सिंहदरबारको मूल ढोका बाहिर ल्याएर छोडिदिए। जेलबाट मुक्त भई विश्वेश्वर प्रसाद कोइराला भारततर्फ लागे। उहाँ गएर उनले नेपालको हालखबर नेपाली कांग्रेसका कार्यकर्ता, साथीभाइहरू र भारतका नेताहरूलाई पनि जानकारी गराए। उनका कुरा सुनेर नेपाली कांग्रेसका कार्यकर्ताहरूले आन्दोलन गरी एकमतले राणा शासन पल्टाउने अठोट गरे। यता शासन व्यवस्था सुधार आउनुको सट्टा मोहन शमसेरको व्यवहार झन कठोर हुँदै गयो। नेपाली कांग्रेसले मुक्ति सेना गठन गर्यो। हात हतियार जम्मा गरी मुक्ति सेनालाई हात हतियारले सुसज्जित गरी विश्वेश्वर प्रसाद कोइरालाको सुझबुझ र नेतृत्वमा नेपाली कांग्रेसले 2007 सालमा राणा विरोधी क्रान्ति सुरु गर्यो। क्रान्ति चम्किरहेको बेला राजा त्रिभुवन पनि राणाको चंगुलबाट फुत्की सपरिवार भारतको शरणमा पर्न गए। मोहन शमसेरले पनि भारतसँग शान्ति र मैत्री सन्धि गरेर आफ्नो बिडो थाम्ने प्रयत्न गरिरहेका थिए। भारतका प्रधानमन्त्री नेहरूले सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने जुक्ति निकाले। 104 वर्ष लामो राणा शासनको अन्त्य गरी नेपालमा राणा र कांग्रेसको मिलिजुली प्रजातान्त्रिक सरकार गठन गर्ने र राजा त्रिभुवनलाई पुर्ख्यौली गद्दीमा पुनर्बहाली गराउने निर्णय भयो नयाँ दिल्लीमा। नेपाली कांग्रेसले पनि नेहरूको निर्णयलाई स्वीकार गरी आन्दोलन स्थगित गर्यो। 104 वर्षको जहानिया शासनको अन्त्य गरी राणा कांग्रेसको मिलिजुली प्रजातान्त्रिक सरकार गठन भयो। मोहन शमसेर प्रधानमन्त्री र विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री भए। सम्झौता अनुसार दुई मध्ये कसैले राजीनामा गरेमा मन्त्रीमण्डल विघटन हुने व्यवस्था थियो।
प्रधानमन्त्री मोहन शमशेरले खुकुरी दल खडा गरी गृहमन्त्री विश्वेश्वर प्रसाद कोइराला र नेपाली कांग्रेसको विरुद्धमा षड्यन्त्र गर्न थाले। प्रधानमन्त्री नै गृहमन्त्री विरुद्ध षड्यन्त्रमा उत्रिएपछि शान्ति सुव्यवस्था कायम गर्न कठिनाई हुनु स्वाभाविकै थियो। त्यसैले विश्वेश्वर प्रसाद कोइरालाले गृहमन्त्रीको पदबाट राजीनामा दिए। आखिरमा मोहन शमसेर पनि राजीनामा गर्न बाध्य भए। राणा शासनबाट नेपाल सदाको लागि मुक्त भयो। सत्ताबाट च्युत भएपछि मोहन शमसेर भारतको बंगलोरमा गएर बस्न लागे। नेपालमा आम निर्वाचन भयो। नेपाली कांग्रेसले 2/3 बहुमत प्राप्त गर्यो। विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा पहिलो पटक जननिर्वाचित सरकार गठन भयो। विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भएर सिंहदरबारमा पुगे। मोहन शमसेर बंगलोरमा आफ्ना पूर्व कथाहरू सम्झँदै पश्चातापका घाम ताप्दै हाय हाय गर्दै जीवनका अन्तिम घडी गनिरहेका थिए। मोहन शमशेरले भनेझैँ विश्वेश्वर प्रसाद कोइराला भाग्य र कर्मको भरमा परेर बसिरहेको भए नेपालमा जनक्रान्ति हुने थिएन। जनक्रान्ति नभएको भए राणा शासन ढल्ने थिएन। राणा शासनको अन्त्य नभई नेपालमा प्रजातन्त्र हुने थिएन। प्रजातन्त्र नभई आम निर्वाचन हुने थिएन। आम निर्वाचन नभएको भए जनताले आफ्ना प्रतिनिधि छान्न चुन्न पाउने थिएनन्। विश्वेश्वर प्रसाद कोइराला जननिर्वाचित प्रधानमन्त्री पनि हुन सक्ने थिएनन्। त्यसैले भनिन्छ, प्रजातन्त्र भनेको भावीले पुरपुरामा लेखेको विधान अनुसार होइन कि जनताले आफ्नै रगत पसिनाले लेखेको विधान अनुसार गरिने शासन व्यवस्था हो। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजका यी तीनैवटा कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, लम्कने बाख्राको झम्कने कान, लौ लौ बुढा बलगरे तान के हो? र यसको सही उत्तर हो मुला उखेलेको। अब लागौं आजको लागि गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, लठ्याएर सुच्छेसँगै उठ्ता छैन भाग्से कतै के हो? प्रश्न एकपटक फेरि, लठ्याएर सुच्छेसँगै उठ्ता छैन भाग्से कतै के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, very nice and very interesting child story, thank you so much Jamin sir. त्यसैगरी सुमित्रा कार्कीज्यू लेख्नुहुन्छ, hello ji, I listen to your story every day, I am from Myanmar, Thailand, my job, I listen to your story every day, I feel very good भन्नुहुन्छ। धन्यवाद। अञ्जली राईज्यू लेख्नुहुन्छ, जमिन सर हजुरको भोइस सुन्नलाई त टाइम निकालेर पनि कथा सुन्ने गर्छु भन्नुहुन्छ। धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, hello sir, good afternoon, thank you so much for telling stories sir, very interesting children stories भन्नुहुन्छ। धन्यवाद। युजर एफएक्सज्यू लेख्नुहुन्छ, कथा अति नै मनपर्छ, त्यसैमाथि हजुरको मिठो आवाजमा धेरै धेरै धन्यवाद भन्नुहुन्छ। धन्यवाद। प्रतिमा लामाज्यू लेख्नुहुन्छ, कथा साह्रै राम्रो लाग्यो सर। त्यसैगरी माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ, नमस्ते जोजोलपा, nice story Jamin sir, hope you will bring the interesting story as always in the following days too. हजुरको कथा नसुनी निन्द्रै लाग्दैन sir, your voice is amazing sir. कथा राम्रा भए पनि अलि छोटो भए जस्तो लाग्यो, आजको उत्तर इनार हो कि भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। लकी बाबुज्यू लेख्नुहुन्छ, बबाल छ सर, म त सुनेको सुनेकै बिग फ्यान हो म त भन्नुहुन्छ। धन्यवाद। ममता कुँवरज्यू लेख्नुहुन्छ, वाउ कति राम्रो कथा, it is sweet भन्नुहुन्छ। त्यसैगरी बिकी लामाज्यू लेख्नुहुन्छ, नमस्ते सर, आज पनि साह्रै रमाइलो लाग्यो यो कथा सुनेर, धन्यवाद जमिन सर भन्नुहुन्छ। ब्लकर ब्रो विशाल गहतराज्यू लेख्नुहुन्छ, आजको कथा साह्रै राम्रो लाग्यो दाई। त्यसैगरी निशान थापाज्यू लेख्नुहुन्छ, साह्रै राम्रो कथा, म सधैँ काम गर्दा र सुत्ने बेलामा हजुरको कथा सुनि सुत्ने गर्छु। आजको गाउँ खाने कथाको उत्तर मुला उखलेको होला भन्नुहुन्छ। सही उत्तर रहेको छ। त्यसैगरी बीज दोङज्यू लेख्नुहुन्छ, नमस्कार दाई, आजको उत्तर माछा मार्ने जाल होला जस्तो लाग्यो भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। युवराज राईज्यू लेख्नुहुन्छ, आजको उत्तर मुला है भन्नुहुन्छ। सही उत्तर। त्यसैगरी शारदा सुनुवारज्यू लेख्नुहुन्छ, आजको उत्तर चाहिँ मुला हो सर भन्नुहुन्छ। सही उत्तर। युजर EZ5ज्यू लेख्नुहुन्छ, सात गुराँसको फूल खोजेर भन्नुहोस् न भन्नुहुन्छ। म प्रयास गर्नेछु। प्रेम मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिनजी, कथा धेरै नै राम्रो छ, कथा वाचनको लागि मुरी मुरी धन्यवाद हजुरलाई। आगामी दिनहरूमा यस्तै यस्तै रोचक अनि मनोरञ्जन कथा सुन्न पाऊँ भन्नुहुन्छ। धन्यवाद। पुष्पा गुरुङज्यू लेख्नुहुन्छ, जमिन सर मलाई निन्द्रा लागेन भने हजुरको कथा खोजी खोजी सुन्ने गर्छु सर भन्नुहुन्छ। धेरै धेरै धन्यवाद कमेन्टको लागि। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला। कस्ता कथाहरू सुन्न मन पराउनुहुन्छ, तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।